भेडा हेर्नु न गाइज, भेडा यस्तो हुन्छ यहाँनिर बुधबारे बजारमा चाहिँ। म कहिले आएको थिइनँ, आजै आएँ। सर ए मान्छे यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ है। एम्बुलेन्स पनि छ त, केही परिहाल्यो भने लानु हुन्थ्यो। यहाँतिर चाहिँ पहिला यसरी बाटैभरि राख्थ्यो, अहिले चाहिँ खै किन नराखेको है। यहाँ चाहिँ छ है बरु, यस्तो राखेको हुन्थ्यो कि पहिला पर। अहिले त बिजोग गाइज होइन, भन्छ नि मान्छेले हाम्रो दमक राम्रो दमक भन्छ नि, मलाई चाहिँ यो देखेर चाहिँ हाम्रो दमक राम्रो दमक लाग्दैन है। Hi guys, welcome back to my channel, my name is Mister Prem. अहिले चाहिँ म जानु आँटेको मासु लिनु। झोला हराएपछि यस्तो छ हाम्रो हालात। मैले चाहिँ अहिले कपालमा जेल लगाएको, जेलले पनि मजाले काम दिँदैन क्या मेरो कपाललाई त। अलिकति यस्तो गरौँ न। अब जानुपर्ने हुन्छ मासु लिनु। आज चाहिँ हाम्रो मासु खाने दिन बुधबार। ल गाइज, अब जानुपर्ने हुन्छ। कस्तो दिएछ, कस्तो दिएछ हौ गाइज, मलाई कपाल उठाउँदा अलिक सुहाउँदैन कि के हो, यस्तो देखिन्छ। जाउँ गाइज, अब मासु लिनु डाइरेक्ट पर पुगौँ ल मासु पसलमा। अहिले यहाँ रिस्की हुन्छ। म बसले त झन्नै उडाइदियो त, के साह्रो आउने हौ, चम्किएर आउँछ त बस त, सिधै ट्याममै हान्छु जस्तो भएर बस सानो धुलै धुलो बनाइदिने। हत्तेरिका आम्मा, धुलोले त झ्याप्पै हानिदियो नि हौ, आँखामै धुलो पस्यो छ्या। अहिले चाहिँ म पुगिसकेँ मासु लिन पसलमा। कता कता घुम्नु पो मन लाग्यो त, म कता जाम कि क्या हो। आज बुधबारे बजार पनि हो, अनि यता पुल पनि बन्दैछ। अहिले त अलिक डेन्जरै हुन्छ, अहिले जानु हुँदैन। बुधबारे बजारमा चाहिँ पुगेर आउनु पर्ला गाइज। अनि मै पनि लिनु जानु छ मासु लगेर। गाइज मलाई चाहिँ होइन बुधबारे बजार घुम्नु मन लाग्यो। तपाईँलाई मैले अस्ति नै पनि धेरैचोटि भनिसकेँ म बुधबारे बजार घुमाउँछु भनेर, तर घुमाउनै पाएको छुइनँ। आज म घुमाइदिन्छु ल। जाउँ गाइज, एक राउन्ड घुमेर आऊँ, त्यसपछि मासु लगेर जानुपर्ने हुन्छ। भिड आउँछ क्या, गाडी गाडी आउँछ, बस्नुपर्ने हुन्छ, पुऱ्याइदिन्छ क्या हौ। अब जाउँ यतैबाट। यस्तो हिलो छ हेर्नु त बिजोग। गाइज होइन, भन्छ नि मान्छेले हाम्रो दमक राम्रो दमक भन्छ नि, मलाई चाहिँ यो देखेर चाहिँ हाम्रो दमक राम्रो दमक लाग्दैन है। यस्तो हालात देखेर चाहिँ भन्नै पर्दाखेरि चाहिँ सुरुवाती तपाईँलाई यहाँदेखि देखाउँछु, हेर्नुहोस् त गाइज। ल जाउँ। के हो आज बुधबार त्यस्तो झलमल छैन त हौ, के हो बिहान नआएर पो हो कि के हो। 11-12 बज्न आँटिसक्यो अहिले चाहिँ, त्यो लाइनै हुन्छ अलिक पर पर जाँदाखेरि चाहिँ। अहिले यहाँ चाहिँ ठ्याक्क उता यताबाट छिरौँ न त है, यहाँ तल यस्तो छ यहाँनिर, यस्तो टक्क। आइफोन नभएर केही नभए दामी हुन्थ्यो होला। यहाँतिर यस्तो हुन्छ। जाउँ गाइस ल, अब यहाँनिर कराटे खेल्ने ठाउँमा बुधबार कस्तो हुन्छ त। पसिनै पसिना आइसक्यो। छ्या, कस्तो गर्मी छ नि आज त, लास्टै क्या। गर्मी पनि अलिअलि मात्र भए त हुन्थ्यो नि, लास्टै गर्मी छ क्या। हुरुक्कै रुवाउँछ नि मान्छेलाई त, स्विमिङ जानुपर्ने क्या यस्तो गर्मीमा चाहिँ। अङ्कलहरू चाहिँ रमिते डाँडा जानुभयो क्या, फेरि रमिते डाँडा जानुभयो घुम्नलाई, हावा खानलाई अरे। रमिते डाँडामा चाहिँ अलिक शीतलै छ अरे भन्ने सुने क्या। आम्मा यस्तो पो हुँदो रहेछ है, ब ब ब ब ब ब ब यस्तो हुँदो रहेछ नि त हेर्नु त। तर यो त ढिलो आएर होला सायद अझै पनि। हो भन्दै पनि छन्, पहिला कति राम्रो थियो अरे, अहिले खत्तम भइसक्यो भन्दैछन्। ओ के के देख्छौ छ्या, यस्तो छ है। सर्रै घुम्नु चाहिँ राम्रो त, यहाँ माथि चढाइदिउँ। यस्तो हुन्छ यहाँनिर बुधबारे बजारमा चाहिँ। म कहिले आएको थिइनँ, आजै आएँ। ए सानो सानो गाई गोरुहरू पनि छ, सुनसान छ। तर यता चाहिँ लास्टै मान्छेभन्दा गाई गोरु बढी छ त, के हो यस्तो। जाऊँ न त अब यता पनि घुम्नु। यस्तो हुँदो रहेछ, खाँदै चढ्दै बस्ने रहेछ नि त। अनि कराटे खेल्ने ठाउँमा त, ताइक्वान्डो खेल्ने ठाउँमा त के हो यस्तो। अनि यस्तो पो हुँदो रहेछ त है बुधबार त, मलाई थाहै थिएन गाइज। यस्तो हुँदो रहेछ, कहाँसम्म देख्नुहुन्छ यस्तै मात्रै।
ओहो, यस्तो पोलिरहेछ नि, यस्तो पोलिरहेछ, अत्थाथाथा, गर्मीले त बर्बाद पाऱ्यो नि। लाइट बलिरहेको छ फेरि। आइफोन हुने भए चाहिँ दामी हुने हो कि गाइस। अलिकति यो मोबाइलमा मेरो चाहिँ अलिकति किरिमिरी नै आउँछ अरू फोनमा भन्दा नि। आइफोनै हुनुपर्छ भन्ने त छैन, तर आइफोनमा अझै राम्रो देख्थ्यो होला जस्तो लाग्छ। यहाँ हेर्नुहोस्, एम्बुलेन्स पनि छ त, केही परिहाल्यो भने लानु। यहाँतिर चाहिँ गाडी रोक्नेहरू यस्तो हुँदो रहेछ। यहाँ झन् धेरै भिड छ कि क्या हो। यहाँ पनि पो हुँदो रहेछ त। आमामामा गाइजहरू, ओए होए होए, के हो यस्तो? हेर्नु न यहाँ। ए, मान्छे यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ है। यस्तो हुँदो रहेछ नि त बुधबार त। अनि बुधबार त यस्तो पो हुँदो रहेछ त गाइज। अस्ति हामीहरू म यहीँनिर आएको थिएँ, वाह वाह गर्दै। ए ओइ, माथि नागेर आउँछ क्या हौ। यस्तो चाहिँ पुरै परैसम्म अझै आउँदैछ जाँदैछ, गाडी गाडी आउँदो रहेछ नि त यताबाट। ए ओइ, गाडी गाडी आउँदो रहेछ क्या। यहाँदेखि लिएर ट्याप्पै नै हौ, पुरै ट्याप्पै। जाउँ गाइस अब यताबाट निस्केर गेटबाट। पसल पनि हुँदो रहेछ यहाँ रहेछ। उयो गाडी गाडी पो हुँदो रहेछ त यहाँ त। अनि जाउँ अब, यहाँ पनि आएछ। जाउँ गाइस, यहाँ चाहिँ हस्पिटल हो बच्चाहरूको होइन। गर्मी भयो गाइस, यस्तो घामले पोलिरहेछ नि, तपाईँहरूलाई देखाइरहेको छु र पनि पोले पनि अब होइन, हेर्नु न त भनेर। अब मलाई यस्तो घाममा हिँड्नु त मनै थिएन, मासु ल्याउनु पनि मनै थिएन होइन, तर पनि अब के गर्नु त, हिँड्नै पऱ्यो गाइस। अनि ठ्याक्कै आउँदाखेरि यही मौकामा भिडियो पनि बनाइदिउँ न त, देखाइदिउँ तपाईँहरूलाई पनि। अस्ति देखाउँछु भन्दा भन्दै बिर्सेछु, त्यही भएर त्यस्तै अब म जहिले आउँछु भन्छु आउँछु भन्छु, भ्याउनै भ्याउँदिनँ क्या, त्यस्तै काम हुन्छ मेरो। यतैबाट जाउँ अब। यस्तो गर्मी भइरहेको छ नि, पोलेर त हेत्तेरिका। ओहो यस्तो छ नि त। अब यता यता हुँदै जाऊँ। अब पर एक राउन्ड घुमाइदिन्छु ल तपाईँलाई बजार। अब आइ नै सक्यो होइन, आइसकेपछि अब जे होला होला घुमौँ न, गर्मी भयो होस् न, अब गएपछि मजाले बस्ने हो नि के छ र होइन गाइज, आनन्दले। ट्याक्सी स्टेसन आज चाहिँ लास्टै घाम चर्को छ है, यस्तो छ नि, आकाश पनि यस्तो छ, यस्तो छ गर्मी, यस्तो छ नि, यस्तो छ गर्मी। म चाहिँ घुमेर यहाँ आइपुगेँ फेरि। यहाँबाट घुम्दै जाउँ गाइजहरू। मेरो यो गाडीले गर्दा झन्नै ठोकाइदियो अघि। पुरा उतातिर चाहिँ यस्तो त्यति साह्रो त्यहाँ चाहिँ भिड हुन्छ, बाटो यताउता आउने जाने भएर। यहाँ त यस्तै हो, नर्मल जहिले यस्तै नै हुने हो यो बजारतिर त। यो यहाँतिर जहिले यस्तै हो। चाइना बजार लागेको बेला चाहिँ यही ठाउँमा हिँड्ने बाटो धरी थिएन है, अहिले त यस्तै हो यहाँतिर। अरू बेला त सबै यस्तै हो गाइस। यहाँनिर भेडा भेडा हेर्नु न गाइस, भेडा। जाउँ अब यता। यता चाहिँ पहिला टप्प हुन्थ्यो, खै त अहिले त देख्दिनँ त। तपाईँलाई म हाट खोला पनि लग्छु ल, हाट खोला। अब गोब्रो सोब्रो हुने भए दामी हुन्थ्यो, भयो छैन मैले भन्दा पनि छैन मसित गोब्रो। गोब्रो एउटा खास गोब्रो एउटा भइदिएको भए गजब हुन्थ्यो। यहाँतिर चाहिँ पहिला यसरी बाटैभरि राख्थ्यो, अहिले चाहिँ खै किन नराखेको है। यहाँतिर पुरै क्या बाटैभरि हुन्थ्यो पहिला, यो एक साइड अनि एक साइड पुरै बाटैभरि हुन्थ्यो क्या, हामीहरू किन्न आउँथ्यौँ जहिले सस्ता सस्ता कपडाहरू, तर अहिले चाहिँ छैन। अहिले पर पर ठाउँ ठाउँतिर मात्रै राख्नु दिन्छ होला सायद, त्यस्तै व्यवस्थित गरेको होला सायद। हाम्रो आन्टीको मेकअप पसल पनि बन्द रहेछ। यस्तो गर्मी भइसक्यो गाइस, यस्तो गर्मी भइसक्यो, लास्टै पोलिसक्यो घामले त, ढाड त मजाले सेक्यो। यस्तै राखेको हुन्थ्यो क्या, यस्तैहरू बाटैभरि हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ अलिक कम नै छ। यहाँतिर पनि टन्नै हुन्थ्यो, अहिले छैन। अब गाइस सुनसान छ त, बरु उता भिडा भिड छ, यहाँतिर त सुनसान छ त फेरि के हो, पुरै सुनसान छ नि त, के यस्तो सुनसान।
यहाँ झन् खतरा खतरा देख्छु होला भनेर आएको त खै त। हाट खोलामा चाहिँ अलिक भिड छ जस्तो लाग्दैछ मलाई। हाट खोलामा लास्ट भिड छ जस्तो लाग्छ। हेरौँ अब कतिको छ। हाट खोला एक राउन्ड घुम्ने अनि डाइरेक्ट उता उतैबाट त्यो बाटोबाट रिङ रोडबाटै घुमेर जाने हो क्या, त्यसै गर्नु पऱ्यो। अब चाहिँ हाट खोला आइपुग्न आँटेँ भन्दा नि हाट खोलाको एरियामा आइपुग्यो भनौँ न। ए त्यो बिल्डिङ हेर्नु न कत्रो बन्दैछ, जमानादेखि बनिएको कति वर्ष भइसक्यो होइन। के साह्रो भिड हौ, के साह्रो भिड, बाफ्रे। मजाले भिडियो नि देखाउन पाइँदैन त हौ गाइस, के साह्रो भिड क्या, आमामामा। ए घर चाहिँ यस्तो बन्दैछ नि यहाँनिर, सपिङ मल भन्ने सुनेको छु। अब यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ हामीहरू सिधै। भिडले गर्दाखेरि हेत्तेरिका, यहाँ चाहिँ छ है बरु, यस्तो राखेको हुन्थ्यो कि पहिला पर, अहिले चाहिँ छैन। जाउँ गाइस अब। ओए के हो, हैट, के के देख्नुपर्छ फाट्टै हो है। यहाँ पनि सुनसान हुँदो रहेछ त। टक्कसँगले जाऊँ न, पैदल पनि मार्नै पर्दैन हौ, कति आनन्द सर्रै जान्छ क्या। अह यस्तो छ है यहाँनिर चाहिँ, तपाईँलाई देखाउँछु म यहाँ राउन्ड। ए भिड त हुँदैन रहेछ गाइस, पहिला जस्तो छैन यहाँ अहिले पनि। पहिला लास्टै हुन्थ्यो। बाटो यो बाटो यो बाटो यो बाटो जाऊँ गाइस। यस्तो जे आएको त्यो त देख्नै पायो गाइस। र चाहिँ के आएको त पुरा भिडमा भिड हेर्छु आउँछु त आएको त खै त अनि केही देखिनँ गाइस। होइन म चाहिँ अहिले यता आएको। ओफ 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 ओफ, अहिले चाहिँ म यता आएको छु। हेर्न सक्नुहुन्छ मामाको घर, यहीँबाट घुमेर जानु पर्यो भनेर क्या, यहीँबाट सर्टकट जानु पर्यो स्पिडमा। अब चाहिँ लास्टै गर्मी भयो है, यत्रो घुम्यो, म जे देख्छु त्यो देख्छु भनेर आएको त देख्नै पाइनँ नि हौ, त्यस्तो भिड छैन रहेछ। त्यस्तो केही लागेन, बुधबारे बजार जस्तो पनि लागेन हौ मलाई। थुत्कारा थुचेना भन्दा हुन्थ्यो हो, देख्नु पाइनँ नि गाइस। यस्तो गर्मीमा आयो, यति टाढो होइन, जे देख्छु भनेर आयो त्यो नै देख्नु पाइनँ क्या। यस्तो भिड देख्छु, पुरा मान्छे भिडाभिड, त्यहाँ ठेला ठेल यताउता त्यस्तो देख्छु भनेर आएको, के को देख्नु ठेला ठेल, मान्छे नै पो छैन हौ। पातुलो एउटा एउटा पसल खोलेर बसेको रहेछ हौ। थेत्तेरिका गाइस, बर्बाद भयो। यस्तो गर्मीमा आएँ। अहिले चाहिँ धन्न हावा चलेर यता फर्किने बेलामा चाहिँ हावा मस्त चलेर आइरहेको छु। नभए त यस्तो गर्मी, अहिले घाम अलिक अवस्था आयो क्या, एकछिनको लागि बादलले छोपिदियो। नभए यस्तो गर्मी थियो नि बाफ्रे, आँसु मात्र निकाल्नु बाँकी के, यस्तो गर्मी। पसिनै पसिना। ल गाइस अब चाहिँ डाइरेक्ट पुगौँ उता दही ल्याउने ठाउँमा, ए मही ल्याउने ठाउँमा जाउँ गाइस। बाई, ढिलो हुन्छ, भिडियो धेरै लामो हुन्छ नि त, नभए म पुरा बनाउँथेँ। दही लिनु गएको, अब दही त पाइएन, अब मासु मात्र आयो, दही खतम। कस्तो रातो रातो देखिन्छ, पोलेर मस्त उ गर्नु लागेको थिएँ, क्यामेरामा रातो देखे पनि यहाँ चाहिँ बेसार बेसार जस्तो देखिरहेको। यस्तो हालत भयो गर्मीले, बाफ्रे, यस्तो गर्मी छ गर्मी। गाइस यहाँ चाहिँ मासु यहाँनिर खानामा लाउनु पर्ने हुन्छ, टकटकी मिलाएर है, यसरी पुरा बराबर मिलाएर तिनजनालाई हाल्नुपर्ने हुन्छ। यो चाहिँ भाइले बनाएको, अनि अहिले एकछिनमा खानुपर्ने हुन्छ। यो लगाइसकेर दाइलाई चाहिँ अगाडि लगिदिनु पर्ने हुन्छ। हालिसक्यो। यहाँ छ दाल, यहाँ भाइलाई राखिदिएको अलिकति, भरे खाना स्कुलबाट आएर खान्छ। केटालाई भरे आउने, जहिले ढिलो खाएर जान्छ कि मैले, बिहान पकाउँदैन नि त, अनि भरे आएर खान्छ जहिले। नै गइदियो। अब चिसो महीसँग खानुपर्ने हुन्छ। कस्तो लाइन गरेर बिजोग भयो नि। खाइसकेपछि भेट्छु गाइज। होइन म चाहिँ अहिले रुम सफा गर्न आएको, एसी रुम। यहाँनिर टक्कसँगले यस्तो छ फोहोरहरू, यस्तो बिजोग छ। यहाँ हेर्नुहोस् पुरा फोहोरै पर्छ नि गाइज। यस्तो भद्रागोल छ, भद्रागोल। कति राम्रो मात्र देखाउनु भनेर नराम्रो पनि देखाइदिएँ। यस्तो छ टोइलेट, देखाउने लायक नै छैन टोइलेट चाहिँ, यस्तो अवस्था खराब छ नि गाइज। यो चाहिँ अब साइड लाग्नु सक्छ आधा घन्टा है, किनभने यो एक एक स्टेप स्टेप गर्नुपर्ने चाहिँ।
ल गाइस, सफा गरिसकेपछि भेटौँ है। लास्ट एफोर्ट छ, अब कति टाइममा सक्छु थाहा नै छैन मलाई। यो टिभी चाहिँ अलिअलि बिग्रेको छ, एसी चाहिँ बन्द गरिदिएको छ। ल गाइस, यहाँ चाहिँ दाइको बर्थडे आज। ह्याप्पी बर्थडे टु you. दाइको बर्थडे सक्यो त ल। दियो दियो दियो, पुरै आइस झऱ्यो। त्यस्तै भयो नि। ल यहाँ बर्थडे कार्यक्रम। ल ह्याप्पी बर्थडे टु you, सबैले थप्परी मारौँ। ल ह्याप्पी बर्थडे टु, सक्यो सक्यो। बोजू एक्लै ताली पड्काउने भयो नि त। ल जिस्काएको हेर्नु न त्यहाँ। ओइ। ओइ, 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 त्यसो नभनौँ है खाने बेलामा। खतम भयो बर्थडे। के हो भाइ? केक खाने? केक? केक खाने? एकछिनमा ल। गाइस, आज चाहिँ हाम्रो बर्थडे पार्टी, दाइको दिउँसो बर्थडे थियो नि, त्यो बर्थडे पार्टी हो। अनि एउटा एक्सट्रिम मासु आधा किलो, चटनीहरू यहाँ छ, भाइको खाना त्यहाँ छ, दाइले खानु हुँदैछ। टक्कसँग अब खानुपर्ने हुन्छ। यो चाहिँ तिनजनालाई बाँड्नुपर्ने हुन्छ। यहाँनिर छ ग्लास, भद्रगोल छ यहाँ चाहिँ। अब तपाईँ ल गाइस, तपाईँहरू चाहिँ अब यो हेरेर चित्त बुझाउनु होला होइन। हामीहरू खाँदैछौँ, पानी थपेर खानुपर्छ यो चाहिँ। कति कति मैले त एकतालमा मिलाएछु त, हेर्नु न। एकतालमा मिलाइदिएँ होइन त। अलिकति कुनै मिस्टेक हुनसक्छ, यो चाहिँ केही छैन, अब जुनै खाए पनि। यस्तो छ। बियर है यो चाहिँ आजको लागि। अनि चिसो पानी छ, चिसो पानी मिसाएर खानुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, दाइ चाहिँ यहाँ खानुहुँदैछ। यहाँ छ यहाँको। अब भाइ चाहिँ हामीहरू खान्छौँ दुईजना, भाइलाई चाहिँ भिडियोमा नदेखाउनु अरे, टक्कसँगले खाने हो।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।